Welcome to Bull House Investment everyone. आज 15 अङ्कले मार्केट घटेको छ। हामीले कन्टिन्युअस फल नै देखिराखेको छौँ रिसेन्ट डेजको मार्केटमा। एउटा इम्पोर्टेन्ट सपोर्टको लेभल आसपास आइसकेको छ मार्केट है। र यो रिजनबाट चाहिँ मार्केट यदि भ्यालिडेट भएर एउटा रिजेक्सन दिएर फर्किन खोज्छ भने हामीले मजाको यहाँनिर एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देख्नेछौँ र यसको ब्रेकआउट भइसक्यो एउटा स्ट्रङ भोल्युम आएर भने चाहिँ एउटा गुड सेन्टिमेन्ट मार्केटले अब क्यारी गरेर जान्छ भन्ने कुराहरू बुझिन्छ। यदि त्यस्तो देखिँदैन भने चाहिँ हामीले बाईको लागि चाहिँ अब नेक्स्ट फर्दर मोर एडिसन हैन, अब यो लेभलमा पनि एडिसन भएको छ भने अब आज हाम्रो ओके एउटा स्टक मात्रै परेछ हैन टप गेनर्समा। अब यो तिनटा स्टक लास्ट आवरमा आयो, एमएचएनएल, सिवाइसिएल, डिएचपिएल नभए यहाँ अर्को पनि दुईटा स्टकहरू हाम्रो परेको थिए हैन। अब लास्ट आवरमा यो तिनटा स्टकहरू चाहिँ माथि, चारवटै भनौँ, बिएचपिएल पनि माथि उठ्यो नि त हैन यिनीहरू बाहेक। सो आजको ओभरअल मार्केट सेन्टिमेन्ट ठिकै देखिएको छ। मार्केटलाई इग्नोर नै त गर्न मिलेन, तर मार्केटलाई एउटा अलिकति डिफरेन्ट पर्सपेक्टिभबाट हेरेर स्टक वाइज नै प्ले हेरेर ट्रेड गर्नुहुन्छ भने एकदमै बेटर देखिएको छ अहिलेको सिनारियो। र मार्केटलाई नै हेरेर ट्रेड लिने हो, अब ओभरअल मार्केटै कहिले बढ्ला, ओभरअल स्टकहरूमा नै चाम कहिले आउला भन्नुहुन्छ भने चाहिँ अहिलेको सिनारियोमा हामीले हेर्छौँ भने अब यो रिजनलाई भ्यालिडेट गरेर यसलाई रिजेक्ट गरेर माथि जान सकेन यदि मार्केट भने चाहिँ हामीले बाईको लागि फेरि 1900 देखि 1920 को लेभल हेर्ने हो। अब यो लेभलमा एउटा गुड रिजेक्सन क्यान्डल स्टिकहरू देखिन्छ भने चाहिँ तपाईँहरूले बाई गर्न सक्नुहुन्छ। 2050 को टार्गेट राखेर लगभग 90 पोइन्ट्स जस्तो हाम्रो फर्स्ट टार्गेट हुन्छ है त। र आज मार्केट घटे तापनि स्टकहरूको पर्फर्मेन्स ठिकै नै थियो है। त्यस्तै पोर्टफोलियो चाहिँ आज रेड भएको छैन भनौँ एक हिसाबले, किनभने स्टकहरूले राम्रै मोमेन्टम दिइराखेको छ, अलि मजाले हेरेर ट्रेड लिइरहनु भएको छ हजुरहरूले भने है त। र आजको भिडियोमा हामी नेप्सेकै बारेमा कुरा गर्नेछौँ इच एन्ड एभ्री पर्सपेक्टिभबाट होइन। र हजुरहरूले नै दिनुभएको स्टकहरू के के छन्, स्टक क्वेरिजहरू हामी सल्भ गर्नेछौँ है त। If you are very new हाम्रो च्यानलमा हजुरहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। र यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर इन्स्टाग्रामको ग्रुप पनि छ होइन। यहाँनिर क्लिक गरेर हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र अरू केही पनि हजुरहरूको क्वेरी छन् भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी कभर गर्नेछौँ है त। र हामीसँग रहेर तपाईँहरू पनि ट्रेड लिन चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने चाहिँ हाम्रो वाट्सएप, भाइबर, टेलिग्राम सबैमा छ यो नम्बर 9813970059। हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर म्यासेज गर्नुहोला। This is paid service है त। यसको मेन फोकसहरू भनेको हामी अघि नै भनिहाल्यौँ, पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ। ट्रेडको लागि एकदमै क्यालकुलेटेड रिस्क लिन्छौँ हामी होइन, यतिकै अरूको फ्लोमा बग्ने भन्दा नि आफै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ। यति पर्सेन्टेज बाई गर्ने, यस्तो लेभलमा बाई गर्ने, यतिमा सेल गर्ने होइन, यस्तो यस्तो कुराहरू भनेर हामी त्यसरी चल्ने गर्छौँ। So if you are interested ट्रेडको लागि हामीलाई यो नम्बरमा चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै छ। अर हजुरहरूले इन्स्टाग्राममा बुल हाउस 55 भनेर छ, हामीलाई त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर है त। ल अब मार्केट नै हेर्नतिर लागौँ। मार्केटको सेन्टिमेन्ट के छ त रिसेन्ट डेजको होइन। एउटा राम्रो इम्पोर्टेन्ट सपोर्ट हेर्नुहोस् त, लगभग हाम्रो डिसेम्बरदेखिको सपोर्ट जुन छ त्यसले नै काम गरिराखेको छ मेजर सपोर्टको लागि। अस्ति पनि अब होइन, अप्रिलमा पनि अब मेमा पनि यही सपोर्ट लिन आएको छ मार्केट भनेपछि मैले हिजोको भिडियोमा पनि डिस्कस गरेको थिएँ हजुरहरूसँग होइन। दुईटा पर्सपेक्टिभबाट हामीले ओभरअल मार्केटको सेन्टिमेन्टलाई हेर्न मिल्छ अहिले। एउटा भनेको एकदमै इम्पोर्टेन्ट सपोर्टको रिजनमा छ होइन, अब एउटा सपोर्ट आयो, सर्टेन पर्सेन्टेजको एकुमुलेसनमा जान्छु म भन्ने टाइपको लगानीकर्ताहरू होइन। अगाडि पनि मैले डिस्कस गरेको छु, 7 फिगर 8 फिगरमा ट्रेड गर्नुहुन्छ तपाईँहरूले भने एकुमुलेसन बेसिसमै जानुपर्छ, नभए मिस आउट गराउँछ गराउँछ होइन। अब बिलो 6 फिगर हुनुहुन्छ भने चाहिँ तपाईँहरूले स्टप लस राखेर एउटा गुड ट्रेन्ड देखिसकेपछि मात्र ट्रेड गर्दाखेरि एकदमै बेटर हुन्छ है त। र अर्को पर्सपेक्टिभबाट के देखिएको थियो, मार्केट जुन यो ट्रेन्ड लाइन थियो यसको ब्रेकडाउन दिइसकेपछि एउटा जुन ब्रेकडाउन दिएको छ त्यसलाई रिटेस्ट गरेर तल आयो भने स्ट्रङ नेगेटिभ सिग्नलहरू पनि हुन्छ त्यति बेला होइन। त्यो भएको कारणले गर्दा चाहिँ मार्केटलाई त हेर्नु नै पर्यो, तर स्टकको पनि मोमेन्टम हेर्ने होइन, स्टक सँगसँगै मार्केटको मोमेन्टम हेरेर चाहिँ त्यसरी हजुरहरूले ट्रेडिङ डिसिजन बनाउँदा एकदमै बेटर हुन्छ है। त्यसरी बनाइरहनु भएको छ भने मलाई लाग्छ आज हजुरहरूको पोर्टफोलियो त्यति साह्रो घटेको छैन होला, यत्रो मार्केटको गिरावट हुँदा पनि 2 दिनमा है। हिजो त ग्रिनै थियो पोर्टफोलियो अलमोस्ट, आज चाहिँ लगभग ब्रेक इभन लेभलमा बसेको छ है त। अर्को हामीले आवरली टाइम फ्रेममा हेर्छौँ भने पनि त्यही छ है, केही डिफरेन्टै देखिएको छैन। यो सपोर्टको लेभल थियो, यो सपोर्टको लेभलमै आएर अड्किराखेको छ। आफ्नो माइनर सपोर्ट जुन थियो होइन 1992 आसपास, त्यसलाई मजाले नै ब्रेक गर्यो र त्यही ब्रेक गरे सँगसँगै अहिले चाहिँ हाम्रो मेजर सपोर्ट आसपास आइसकेको छ मार्केट।
अब यो लेभलको रियाक्सनहरू हेर्नु होला है। जस यो लेभल भनेको तपाईँहरूसँग अब क्यास कसरी म्यानेज गर्नु भएको छ होइन, हामीले त प्रफिटेबल स्टकहरू होल्डमै राखेर फ्रेस बाई चाहिँ 30% भन्दा माथिको छैन, ब्रेक इभन अर 1-2% नाफाको स्टक, अरू भनेको प्रफिटेबल स्टकहरू अब स्टक हेरी हेरी हुन्छ, त्यसरी होल्डमा राखेर चलिराखेको छौँ। एनी टाइम टार्गेट 1 भन्दा बिलो जान्छ स्टक भने फाल्ने भनेर होइन, तर अहिलेसम्म गुड सिचुएसन नै देखिएको छ। सो अहिलेको लागि हजुरहरूले पनि त्यही अनुसार यो लेभलमा चाहिँ 30 to 35% मजाले एकुमुलेट गर्न सक्नुहुन्छ है। यस्तो बेलामा चाहिँ आफ्नो पैसा रोटेट गर्न चाहिँ एकदमै सक्नुपर्छ क्या होइन, क्यास म्यानेज गर्ने, रोटेट गर्ने, फेरि सेल गर्ने, फेरि रोटेट गर्ने, त्यो गर्नुभयो भने चाहिँ क्यापिटल पनि अड्किँदैन, आफ्नो ब्याङ्कमा रिजर्भमा बसेको क्यास बसि नै रहन्छ होइन। सबै अल इन गरेर ट्रेड गर्नु पनि भन्दिनँ म त, यस्तो बेला एभरेजिङ गरेर ट्रेड गर्न सकिन्छ, कति नै छ र हामीले रिस्क लिनको लागि होइन, त्यति आत्तिएर भागेर जानुपर्ने जस्तो अवस्थै छैन। 5 to 6% छ गेन भनेको त हाम्रो एकदमै राम्रो राम्रो मिनिमम गेनै 6% सम्मको छ भनेपछि त मजाले त्यो हिसाबले पनि हामीले रिस्कको लागि चाहिँ हेर्न सक्छौँ है त। अब इन्डिकेटरहरूले के जनाइराखेको छन् हेरौँ है। आरएसआई हेर्नुहुन्छ भने ठ्याक्कै आफ्नो रेजिस्टेन्स हिट गर्यो, तल गयो है, केही पनि मोमेन्टम देखाएन। अनब्यालेन्स भोल्युममा हामीले हेर्छौँ भने यत्रो मोमेन्टममा अहिलेसम्मको एकचोटि पनि भोल्युमले अब यो ट्रेन्डलाई तोडेर एकुमुलेसन जोनतिर जान खोजिराखेको छैन है। स्टिल पनि एकदमै मजाले भ्यालिड गराइराखेको छ। यसरी ट्रेन्डहरू पक्रिने हो होइन, इन्डिकेटरहरूको इन्डिकेसन हेर्ने हो अनि त्यसपछि हामीले ट्रेड गर्ने हो नि त। अहिलेको अवस्थामा हामीले एमएसिडीमा ट्र्याक गर्छौँ भने के छ, एमएसिडीमा अब भोलि मार्केट बढेन भने है, अब आज यहाँ सेल सिग्नल दिइसकेको छ, अब भोलि मार्केट बढेन भने चाहिँ अभियस छ कि मार्केट हामीले 1900 आसपास देख्न सक्छौँ है अहिलेको सिचुएसन अनुसार। अब 50 भन्दा पनि बिलो आएर क्लोजिङ दिन थाल्यो भने त सबैतिरबाट नै नेगेटिभ इन्डिकेसन हुन्छ, त्यो भइसकेपछि एकदमै वर्स्ट केसहरू स्टार्ट हुन्छ। अहिलेको लागि इन्डिकेटरले हामीलाई 2010 भन्दा माथि क्लोजिङ नभएसम्म बाई नगर्नकै लागि रेकमेन्ड गरिराखेको छ। हामीले ओभरअल नेप्से हेर्छौँ भने है, नेप्से सँगसँगै स्टकहरूको पर्फर्मेन्स चाहिँ जज गर्नु होला हजुरहरूले। र अब क्यारेक्टरमा पनि चेन्जेस छैन है, हाई सेट गरेपछि यहाँनिर के बनायो, हायर लो थियो, तर यहाँनिर lower high formation, lower low, lower high, lower low, lower high, lower low, lower high, lower low, lower high, lower low पनि हुन सक्छ होइन। अब एक दुई दिनको राइज आउँछ भने पनि कन्फर्मेसन कुर्ने मान्छेले चाहिँ 2030 को लेभल ब्रेकआउट नभइकन चाहिँ हजुरहरूले बाईको लागि नहेर्दा पनि हुन्छ भनेर नेप्सेले त्यसरी रेकमेन्ड गरिराखेको छ। विकली टाइम फ्रेममा चाहिँ ठिकै छ, स्टिल डाइभर्जेन्स देखिन्छ, आरएसआई को मोमेन्टम ठिकै नै छ होइन। एमएससिडीमा हेर्नुहुन्छ भने पनि एउटा सर्टेन लेभलको डाइभर्जेन्स, फेरि पनि ड्रप आउने अनि राइज जाने जस्तो देखाइराखेको छ। बिस्तारै मोमेन्टम चाहिँ सिफ्ट गरिराखेको छ, 1900लाई नयाँ लो बनाउन सक्छ कि जस्तो देखाएको छ विकली इन्डिकेटरहरूले है। अब त्यो भन्दैमा पुरै अब विश्वास गरेरै चल्नु त भएन। अब यो भनेको हाम्रो विकली टाइम फ्रेमको एनालाइसिस हो होइन। अहिलेको अवस्थामा अब हाम्रो इम्पोर्टेन्ट सपोर्ट भनेको यही छ है। विकली टाइम फ्रेमको इम्पोर्टेन्ट कति छ भन्नुहुन्छ भने 1900 देखि 1930 को लेभल रहेछ भनेपछि विकली टाइम फ्रेममा त सपोर्ट नजिकै छ, 30 अङ्क तल मात्रै रहेछ होइन। फर्स्ट टार्गेट विकली टाइम फ्रेममा हाम्रो 2130 को देखिन्छ, सेकेन्ड टार्गेट भनेको 2340 को देखिएको छ है त। अहिलेलाई हामीले विकली टाइम फ्रेम जज गर्छौँ भने ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हेर्नतिर लागौँ होइन। आजको स्टक पर्फर्मेन्सहरू पनि हेरौँ। बिएनटी लास्ट मिनेटमा सर्किट लागेको छ, एमएचएनएल लास्ट मिनेटमा 8% को राइट होइन, CYCL 5%, DHPL 4%, BHPL 4%, GRDVL 3.61 होइन, एमकेजेसी, एसएपीडिबिएल होइन, जीबीएल, सीएलआई, सीएलआई को अब यो उयो आइराखेको थियो न्युज, हजुरहरूले ट्र्याक गर्नु होला है। सिटिजन लाइफले घोषणा गरेको लाभांश क्यान्सल हुने भन्ने कुराहरू छ, अब कारवाही हुन्छ होइन, त्यो कुराहरू छँदैछ। युएलएचसी, केडिएल, जस नर्मलमा स्प्लिट सेक्टर नै देखिन्छ आजको टप गेनर्समा हामीले हेर्छौँ भने है त। टप लुजर्समा हेर्नुहुन्छ भने पिएफएलमा माइनस 10% लागेको छ, डोल्टीमा माइनस 10% हिजो पोजिटिभ लागेको थियो, पिपिएलमा डिस्ट्रिब्युसन मैले भनि नै राखेको छु है तपाईँहरूलाई, धेरै दिनदेखि तपाईँहरूले सोधेकोमा मेरो भ्यू राखिराखेको छु, त्यही अनुसारै चलिराखेको छ, आफ्नो पनि एनालाइसिस गरेर त्यसरी राख्न सक्नुहुन्छ। एनएफएसमा, समाजमा, एमपिएफएलमा, एचएचएल, एचएलबिएसएल, अभियान लघुवित्त, धौलागिरी लघुवित्त जस्ता स्टकहरूमा एकदमै म्यासिभ फल 4% भन्दा माथिको देखिएको छ है त। आजको भोल्युम हेर्छौँ भने टप टर्नओभरमा के छ, सिएलआई देखिन्छ, 31 सिआर को भोल्युम आएको छ, झन्डै झन्डै 32 सिआर को भोल्युम। एनएफएस 10 करोड, 9-10 करोड होइन, एचआरएल को भोल्युम छ, जियुएफएल, एचडिएल, जेएफएल, आरएसटिसी, शिवम, एमइएन देखियो आज अलिकति नयाँ, नभए रिसेन्ट टाइममा आइराखेकै स्टकहरू देखिएका छन् टप टर्नओभरमा है त।
ल, अब आज न्युजहरू केही छन् भने हेरौँ होइन। न्युजहरू त्यस्तो केही पनि छैन। धनुषामा सहकारी लुटिएछ होइन। अनि यही अब सिएलआईको यो बोनस क्यान्सल भन्ने कुराहरू आइराखेको छ होइन। ओके, अरू के छ भने चिलिमे हाइड्रो पावर नाफा घट्यो अरे होइन। अरू के छ, रिपोर्टहरू हेर्नु होला है तपाईँहरूसँग छ भने। म पछि फ्राइडेको या स्याटरडेको भिडियोमा रिपोर्टहरू सबैको कुनै कुनैको भन्नुभएको छ भने हेरौँला। प्रिओपनमा करिब 6 अङ्कले बढेको नेप्से, त्यसपछि कन्टिन्युस फल दियो है। आज राम्रै गिरावट दिएको छ मार्केटले ओभरअलमा, एकदमै म्यासिभ फल नै भन्छु म यसलाई। कन्टिन्युस 3 डेजमा लगभग 70 पोइन्ट्सभन्दा बेसीको फल छ अनि है, एकदमै म्यासिभ फल हो। जस स्टक हेरेर ट्र्याक गरेर ट्रेड गर्न सक्नुहुन्छ भने चाहिँ यस्तो बेला नि अपर्च्युनिटीहरू चाहिँ हुन्छ, एकुमुलेसनमा जाने बेला नै हो भन्छु है त म चाहिँ। Thanks है त भन्नुभएको छ, you're welcome. NRM Shivam sir भन्नुभएको छ। एनआरएममा के छ? ल, एनआरएममा हेर्नुहुन्छ भने ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने 320को स्टप लस राख्नु होला होइन। तपाईँको फर्स्ट टार्गेट यही ट्रेन्ड लाइन हुन्छ, त्यो भनेको लगभग हाम्रो कता छ 375 to 80को रिजन रहेछ है। शिवममा के छ? ल, शिवममा अहिलेको सिनारियोमा हेर्नुहुन्छ भने एकदमै मजाले नै साइडवेजमा बसिराखेको छ। रिसेन्ट टाइमको हामीले मोमेन्टम क्याप्चर गर्छौँ भने high higher high higher low higher high higher low higher high जान सक्ने पोसिबिलिटिज हुन्छ। अलिकति मार्केटले साथ दिनु पर्यो होइन। एकदमै मजाले साइडवेजमा बसिराखेको छ है, धेरै तल आउन चाहिँ माने जस्तो देखाएन यसले। लगभग 30 दिन भइसकेको छ सेम लेभलमा 500 देखि 520मा बसेको होइन। अब आइदर साइड यसको ब्रेकडाउन दिने हो भने हामीले 460को स्टप लस राख्नुपर्छ, यसमा 580को टार्गेटमा हिँड्न सक्नुहुन्छ शिवममा है त। Thanks sir भन्नुभएको छ, you're welcome. MEN and VLUCL target please भन्नुभएको छ। एमइएनको आजको भोल्युम इम्प्रेसिभ नै देखिएको छ होइन। एमइएनमा हजुरले बाईको लागि हेर्दै हुनुहुन्छ भने अब टार्गेट भन्नुभएको छ। ओके, टार्गेट भन्नुभएको रहेछ। फर्स्ट टार्गेट 535 छ। यसको ब्रेकआउट देखिन्छ भने मजाले होल्ड गर्न सक्नुहुन्छ, 570को सेकेन्ड टार्गेट हुन्छ है। भिएलयुसिएल त अल टाइम लोतिरै चलिराखेको छ जस्तो लागेको छ। ओके, अल टाइम लोतिर छ। अब यसमा तपाईँले फर्स्ट टार्गेट कसरी सेट गर्ने भन्दाखेरि त्यसलाई इग्नोर गरिदिन सकिन्छ हामीले। अहिलेको अवस्थामा हाम्रो फर्स्ट टार्गेट भनेको 500को लेभलको हुन्छ। क्लियर फ्रेस इन्ट्रीको लागि चाहिँ बाई सिग्नल दिइसकेको छैन भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले है त। सर भन्नुभएको छ, thank you भन्नुभएको छ, you're welcome. एमएलबिएसएल, सिबिबिएल अनि एसकेबिबिएल बुलमा कतिसम्म पुग्ला भन्नुभएको छ। एमएलबिएसएल अहिलेको रिजनबाट केही नभए पनि 100% जस्तो त हजुरहरूले राख्न सक्नुहुन्छ जस्तो लाग्छ है मलाई। यिनीहरूमा चाहिँ, यिनीहरूमा भन्दा पनि महिलामा मजाले नै राख्न सक्नुहुन्छ, लो क्याप स्टक छ होइन। ल, केही नभए नि ल यो लेभलसम्म त मजाले 3500। अब यस्तो पनि हुन्छ है फेरि, यो लेभल अल टाइम हाई कसरी देखाइराखेको छ भन्नु होला फेरि होइन। यहाँनिर यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यसको अल टाइम हाई भनेको धेरै नै माथि हो पहिला होइन, 5500को लेभल हो यो। हामीले अघि अनएडजस्टेड चार्टमा हेऱ्यौँ होइन, यो एडजस्टेड चार्टमा चाहिँ यस्तो देखिन्छ अहिलेको सिनारीमा। र अहिलेलाई हामीले हेर्छौँ भने अब यसको सिनारियो ठिकै नै छ होइन, लो क्याप स्टक हो, फन्डामेन्टल राम्रै नै छ स्टकको, त्यति नराम्रो छैन, साइडवेज मोमेन्टम ठिकै छ। योपालि अब बोनसहरू केही पनि दिएन, त्यो कारणले गर्दा पनि लगानीकर्ताहरू स्याड छ। यस 3000सम्मको टार्गेट यसमा अहिलेको अवस्थामा लङ टर्म हेर्नुहुन्छ भने राख्न सक्नुहुन्छ, बुलिस मोमेन्टम बुल आएको बेला। सिबिबिएलमा हेर्नुहुन्छ भने अहिलेको अवस्थाबाट म्याक्सिमममा 1200 1300सम्म राख्न सक्नुहुन्छ, अलिकति लार्ज क्याप हो होइन। अघि हामीले महिला लघुवित्त हेऱ्यौँ नि होइन, त्यस्तो कम्पनीहरू लगभग 20वटा जोड्यो भने बल्ल छिमेक लघुवित्त भनेपछि सप्लाई पनि बेसी हुन्छ नि त होइन, एकदमै ठुलो छ। उता 8 लाख हो, यता लगभग होइन 1.4 सिआरको छ ओभरअल ट्रेडेबल सेयर। एसकेबिबिएल, ल एसकेबिबिएल हेर्नुहुन्छ भने अब फन्डामेन्टल्ली यो स्टक पनि एकदमै नै राम्रो छ है, डिभिडेन्टहरू मजाले पे गरिराखेको हुन्छ। यसमा पनि तपाईँले अहिलेको रिजनबाट डबल त्यही 1200 1300 छिमेक र यसलाई सेम सेम लेभलमा राख्न सक्नुहुन्छ है। राधीको बाइजोन भन्नुभएको छ, राधीमा बाइजोन के छ हेरौँ। ल राधीको लागि बाइजोन हेर्दै हुनुहुन्छ भने 215 to 20 को रिजनबाट एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली ठिकै छ, ट्रेडेबल सेयर्सहरू अलिकति धेरै भए तापनि अब ठिकै लेभलको स्टक छ। अब स्विङ हामीले एक्सपेक्ट गर्दा 260 को फर्स्ट टार्गेट, 300 को सेकेन्ड टार्गेट छ है राधीमा। SHLB buy and sell target भनिदिनु न भन्नुभएको छ। एसएचएलबीमा के छ हेरौँ। ल एसएचएलबीमा बाईको लागि हेर्नुहुन्छ भने अब यो रिजन ब्रेक गर्यो भने त अलिकति वेट नै गर्नुपर्ने देखाइराखेको छ यसले होइन, 1070तिरको बाई देखाइराखेको छ अहिलेको अवस्थामा। अब यो रिजनमा एउटा गुड क्यान्डलस्टिक सस्टेन भयो भने चाहिँ लिनु होला, 1400 को टार्गेट हुन्छ है त।
हाइड्रोबाट ट्रेडको लागि बेस्ट स्टक भनिदिनु न भन्नुभएको छ। अब लो क्याप स्टकहरू हेर्नुहुन्छ भने विथ स्टप लस हेर्नु होला। यही दिव्येश्वरी, बिएचपिएल टाइपको स्टक होइन, एमकेजेसी यस्तै यस्तै, जिबिएल पनि ठिकै छ, मिड क्याप नै हो होइन। अब यस्तै यस्तै हेर्ने, अलिकति लार्ज क्यापमा जाने हो भने अब अलिकति फ्लक्चुएसन बेसी दिने खाले स्टकहरूलाई हेर्नुपर्छ तपाईँले होइन। अब लार्ज क्यापमा जानको लागि अहिले त्यति सजेसन मैले दिइहाल्दिनँ। जस लो क्यापबाट हेर्नुहुन्छ भने अब यस्तै यस्तै एमएचएनएल, एमइएचएल, बिएचपिएल होइन, एमकेजेसी, जिबिएल टाइपको स्टकहरूमा चाहिँ विथ स्टप लस ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। सिन्धु, युएसएचएल, बिएचएल, एचएचएल सर भन्नुभएको छ। सिन्धुमा के छ आज हेरौँ। ल, सिन्धुमा अहिलेको लागि हेर्नुहुन्छ भने तपाईँले अब योमा बाईको लागि अलिकति वेट गर्न पनि सक्नुहुन्छ, अर अब बाई गर्नै चाहनुहुन्छ भने यो लेभलको स्टप लस 340को स्टप लस हुन्छ यसमा। युएसएचएल हेरौँ। ल, युएसएचएलमा अहिलेको सिनारियो हेर्नुहुन्छ भने तपाईँले बाईको लागि वेट गर्नुपर्ने देखिन्छ, क्लियर कन्फर्मेसन केही पनि छैन। यो ट्रेन्डको ब्रेकआउट भइसकेपछि हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई फलो गर्ने। अर केही नहुँदा पनि तपाईँको अहिलेको लागि फर्स्ट टार्गेट चाहिँ 510को हुन्छ। सो अहिलेको लागि चाहिँ अलिकति रिस्क नै ज्यादा देख्छु मैले रिवार्ड भन्दा पनि है त। सो एउटा क्लियर कन्फर्मेसन नआइकन चाहिँ बाई नगर्दा पनि हुन्छ। बिएचएलमा के छ? ल, बिएचएलमा हेर्नुहुन्छ भने बाईको लागि 300को रिजन आसपास आउँछ भने बाई हेर्न सकिन्छ। एचएचएलमा के छ? एचएचएल मजाले नै स्टेबल भएर बसिराखेको छ, लिनुहुन्छ भने 315को स्टप लस राखेर 375 to 80को टार्गेटमा हिँड्न सक्नुहुन्छ है। सर नमस्ते, अपी हाइड्रो कस्तो हो, यसको बारेमा केही भनिदिनु न, यसको बाई पोइन्ट र प्रफिट बुक कतिमा गर्दा होला भन्नुभएको छ। अपी हाइड्रो नराम्रो हाइड्रो होइन है, ठिकै हाइड्रो हो। ओभरअल अब फन्डामेन्टल ठिक ठिकै छ स्टकको, अहिले अलिकति खस्केको हो होइन। अब पुरानै हाइड्रो हो, यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, 2016देखि रन भइराखेको छ स्टक मार्केटमा पनि। यसको अहिले ट्रेडेबल सेयर्सहरू एकदमै धेरै नै छ यो स्टकको होइन, लगभग 5 करोड प्लसमा होला। यहाँनिर हेरौँ हामीले कति छ भन्नुहुन्छ भने 5.79 CR छ ओभरअल पब्लिकमा ट्रेडेबल सेयर्स भनेको एकदमै म्यासिभ धेरै हो। अब यसको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 185 to 90को रिजन हुन्छ है। एसएलबिबिएल टार्गेट प्लिज भन्नुभएको छ। एसएलबिबिएल, ल एसएलबिबिएल को तपाईँको फर्स्ट टार्गेट भनेको त्यही 725को एरिया हो, सेकेन्ड टार्गेट 850 है। एचडिएल कतिसम्ममा बाई गर्दा हुन्छ सर भन्नुभएको छ। एचडिएलमा आज 2 पर्सेन्टेजको ओभरअल गिरावट छ। जस बाइङ जोन भनेको यसको 1270देखि अब यही 1300 आसपासको रिजन जस्तो देखिएको छ है अहिलेको लागि। एकदमै इम्पोर्टेन्ट सपोर्टको रिजन यही हो होइन। अब यो रिजनबाट पनि फर्किन खोज्दैन भने चाहिँ त्यति बेला हजुरहरूले वेट गर्न सक्नुहुन्छ। यो रिजन पुग्दाखेरि एउटा गुड रिजेक्सन खाले क्यान्डल स्टिकहरू देख्नुहुन्छ भने लिने हो सर्ट टर्मको लागि, त्यसरी हेर्ने। अब लङ टर्म हो भने बिस्तारै बिस्तारै एकुमुलेट गरेर अब बुलसम्म वेट गर्छु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै प्रफिट पार्किङ पनि हेर्न चाहिँ सक्नुहुन्छ है। अरू अप्सनहरू पनि छन् राम्रो राम्रो। NICL buy sell target please भन्नुभएको छ। एनआइसिएल, ल एनआइसिएलमा अहिलेको अवस्थामा हेर्छौँ भने हामीले अब बाईको लागि हेर्ने हो भने स्टप लस राखेर बाई गर्ने हो यस्तो स्टकमा। यो ट्रेन्ड लाइन भनेको 780 भन्दा बिलो जान्छ भने स्टप लस राख्ने हो। तपाईँको टार्गेट फर्स्ट भनेको 910को हुनेछ, सेकेन्ड टार्गेट भनेको तपाईँको लागि सरी 910को हुनेछ, सेकेन्ड टार्गेट भनेको 1000को हुनेछ है तपाईँको लागि चाहिँ। एमएसएचएल राम्रो एकुमुलेट हुँदैछ जस्तो छ, हेरिदिनुहोस् न भन्नुभएको छ। एमएसएचएल मित सोलु हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टक हो होइन। एकुमुलेसन भोल्युम त केही पनि छैन, किन भन्नुहुन्छ भने अब 1000 किता मात्रै ट्रेड भइराखेको छ होइन। अब एकदमै सानो स्टक छ, फन्डामेन्टल राम्रो स्टक छ, नराम्रो स्टक छैन। अब यस्तो स्टकमा एकुमुलेसन त्यस्तो एग्रेसिभ हुँदैन, किन भन्नुहुन्छ भने मोमेन्टम आयो जस्तै अब ठुल्ठुलो क्या जुनमा चाहिँ 10-15 होइन मिलियन ट्रेडेबल सेयर्स छ त्यस्तो हाइड्रोहरू चाहिँ एकुमुलेट हुने हो। यस्तोहरू चाहिँ ठ्याक्क ट्रेन्ड आउँछ नि त्यो, त्यही ट्रेन्डमा चाहिँ छिरेर मान्छेहरूले पुस गर्ने हो क्या, लो क्याप हुँदो रहेछ भनेर होइन। हो त्यही भएर अहिलेको अवस्थामा चाहिँ यसमा केही पनि एकुमुलेसन चाहिँ देखिएको छैन। फर्स्ट टार्गेट 680को देखिन्छ है। बिएफसी बाई रेन्ज भन्नुभएको छ। बिएफसी, ल बिएफसी को लागि हाम्रो बाई रेन्ज भनेको 370 को रिजन आसपास आउँछ भने एकुमुलेसन सुरु गर्न सकिन्छ है। SJLIC and Hurja buy and sell zone भनिदिनु न भन्नुभएको छ। एसजेएलआइसीमा हेरौँ, एसजेएलआइसी बाई जोन आसपास नै छ, 400 को रिजन आसपास भनेको यसको लागि बाई जोनै हो। फर्स्ट सेलिङ टार्गेट भनेको 440 को छ यसमा। हुर्जामा के छ हेरौँ, ल, ऊर्जामा अहिलेको अवस्था हामीले हेर्छौँ भने ठ्याक्कै आफ्नो सपोर्टको रिजन भत्काउन खोजेको छ। 260 आसपासबाट एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ, जान्छ भने बिस्तारै बिस्तारै स्लो एकुमुलेसन। फर्स्ट टार्गेट 320 को देखिन्छ है। सरले डेभलपमेन्ट बेचेको छुइनँ भनेर मैले नि होल्ड गरेको छु सर, कहिले फाल्दा ठिक होला भनिदिनु न प्लिज, thanks sir भन्नुभएको छ। You're welcome होइन। तर अब यस्तो हुन्छ है, अब मेरो डेभलपमेन्ट ब्याङ्कको स्टक डिफ्रेन्ट हुनसक्छ, हजुरको डिफ्रेन्ट हुनसक्छ, त्यही भएर त्यो स्टक वाइज हुन्छ होइन। अब डेभलपमेन्ट ब्याङ्कको इन्डेक्सलाई होइन, डेभलपमेन्ट ब्याङ्कको हामीले इन्डेक्सलाई वाच गर्छौँ भने यस्तो छ है, आफ्नो रेसिस्टेन्स मजाले यो लेभलमा हिट गर्यो, ब्रेक गर्न सकेन अनि तल आएको छ है। अब आज राम्रो इन्क्रिमेन्ट देखिएको थियो डेभलपमेन्ट ब्याङ्कहरूमा होइन। अब क्यास छैन भने त्यस्तो बेला प्रफिटेबल स्टकहरूबाट एक्जिट हुने, क्यास बढाउने, त्यो गर्दाखेरि बेटर हुन्छ। कुमारी सुनौलो लगानी योजनालाई कसरी सेल गर्नु सर भन्नुभएको छ। यो भनेको के हो? केएसएलवाई हो, हाम्रो म्युचुअल फन्ड होला है, केएसवाइएल होला होइन, केएसवाइएल यहाँनिर रहेनछ होइन, जस केएसवाइएल नै हो जस्तो लागेको छ मलाई। यो म्युचुअल फन्ड होला, त्यहाँनिर टिएमएसमा गएर how to sell mutual fund भनेर युट्युबतिर हाल्नु, धेरैजनाले राख्नु भएको होला होइन। त्यसरी अनि म्युचुअल फन्डहरू त्यसरी बेच्न मिल्छ, त्यहाँ गएर एकचोटि हेर्नु होला है, युट्युबहरूतिर पनि हालिदिनु भएको हुन्छ। पिपिएल कतिसम्म जाला तल, कहाँबाट उठाउँदा हुन्छ भन्नुभएको छ। पिपिएलमा एकुमुलेसन छैन, डिस्ट्रिब्युसनै छ, मैले रिसेन्ट डेजमा भनि नै राखेको छु धेरै नै चोटि होइन। अब बाईको लागि हेर्नुहुन्छ भने जुन यो ब्रेकआउट गरेर माथि गएको रिजन छ 450तिर आएर एउटा राम्रो क्यान्डल स्टिकहरू केही नहुँदा पनि 1-1.5 लाख किताको भोल्युम, बाइङ प्रेसरहरू एकदमै मजाको, फ्लोर सिटमा यसरी हेर्दाखेरि बाइङ साइड एकदमै एग्रेसिभ होइन, त्यस्तो साइडहरू देखिन्छ भने चाहिँ बाईको लागि हेर्ने, होइन भने अहिलेलाई वेट गर्न सकिन्छ है। एचडिएल 1200सम्म पाउँछ होला मार्केटको सेन्टिमेन्ट, अब भोलि 1950 भत्कियो भने मजाले पाउनुहुन्छ है। एचडिएल र आइसिएफसी एकुमुलेट गर्दा हुन्छ कि फालिदिँदा ठिक होला सर भन्नुभएको छ। एचडिएल को कुरा भइहाल्यो, आइसिएफसी को के छ हेरौँ। आइसिएफसीमा हजुरले अब प्रफिट छ भने फालेर 500 आसपास बिलो आउँछ भने एकुमुलेसन त्यसपछि सुरु गर्दा बेटर हुन्छ। सर एनएफएस एसएफसिएल होल्ड कि सेल बताइदिनुहोस् न भन्नुभएको छ। एनएफएसमा के छ हेरौँ। ल, एनएफएसमा आज 5 पर्सेन्टेजको गिरावट छ, अल टाइम हाई ब्रेक गरेर गएको छ। हजुरसँग राम्रो प्रफिट छ भने बिस्तारै बुक गर्न पनि सकिन्छ। राइजमा तपाईँले सेलिङ अपर्च्युनिटी नै मान्न सक्नुहुन्छ राइजलाई। एसएफसिएलमा के छ हेरौँ। एसएफसिएल बाइजोन आइपुग्यो, ओके बाइजोन आइपुगेको रहेनछ, हजुरले अहिलेसम्म बेच्नु नै भएको छैन। यसको बाइजोन भनेको 330 बिलो जान्छ भने एकुमुलेसन स्टार्ट गर्न सकिन्छ यो स्टकमा। तपाईँको टार्गेट भनेको 355 to 60 छ है त, टार्गेट 1 चाहिँ। अब क्यास नै छैन, प्रफिटमा हुनुहुन्छ भने त बेच्न पनि सकिन्छ। एमपिएफएलको चुकुलमा 541 टार्गेट देखायो, बट अहिले 556मा देखिरहेछ, होल्ड अर सेल भन्नुभएको छ है। एमपिएफएलमा के छ त्यो अब एआई टुलहरूलाई त्यति होइन, अब आफूले पनि एनालाइसिस गर्दा बेटर हुन्छ है त्यस्तो अवस्थामा। जस अब टार्गेट हिट गरेर आएको छ होइन मजाले नै, अब हजुरसँग छ यदि यो स्टक भने, क्यास छैन भने प्रफिट बुकिङलाई पनि हेर्न सक्नुहुन्छ, अलिकति लोवर रिजन जाँदा फेरि पनि एकुमुलेट गर्न सकिन्छ है। एससिबी र जिबिबिएल को बाइङ पोइन्ट प्लिज भन्नुभएको छ। एससिबीमा के छ हेरौँ। स्ट्यान्डर्ड चार्टरमा हामीले हेर्छौँ भने यसको बाइङ पोइन्ट भनेको अब यही रिजन आसपास हो होइन, एकदमै साइडवेज मजाकै देखिन्छ। 500को रिजन आसपास एकुमुलेसन गर्न सक्नुहुन्छ। जिबिबिएल लङ टर्मको लागि है यस्तो स्टकहरू। ल जिबिबिएलमा पनि हेर्नुहुन्छ भने फन्डामेन्टल एकदमै नै राम्रो स्टक छ यो पनि। तपाईँले एकुमुलेसन सेट गर्नुहुन्छ भने अब यही ट्रेन्ड लाइन आसपास आउँदाखेरि एकुमुलेसन बिस्तारै बिस्तारै हेर्न सक्नुहुन्छ है। अब आइएलआईले डुबायो त ब्रो, 585को बाई छ, के गर्ने होला भन्नुभएको छ। आइएलआईमा के छ हेरौँ है त। ल ओके, अलिकति अब टपमा किन्नु भएछ। मैले तपाईँहरूलाई सधैँ नै भन्छु नि, ब्रेकआउट भएपछि सस्टेन कुर्नु क्या, नभए फसिन्छ। ब्रेकआउट भयो होइन, ब्रेकआउट भएपछि एक दिनको सस्टेन हेरेर किन्नु भएको भए होइन, बरु अलिकति महँगो नै हाल्ने, कन्फर्मेसन पाउन। यस्तोमा न्युजको प्लेमा झ्याप्प एक्ट गर्दा बियरिस मोमेन्टम क्यारी गरिराखेको छ मार्केटले, स्योरै हो असर गर्छ भनेर होइन। जस्तै अब आज हामीले सिएलआईमा पनि हेर्छौँ भने अब यसको ब्रेकआउट कुर्ने अनि किन्ने होइन, सेम सिनारियो रिपिट हुन सक्छ। 6 लाख 6.5 लाख किता ट्रेड भएको छ आज होइन। यहाँनिर हामीले फ्लोर सिटहरू हेरौँ के छ आज। बाइङ साइड हेर्नुहुन्छ भने के छ, 68,000 रहेछ सबैभन्दा धेरै बाइङ। सेलिङ साइड हेर्नुहुन्छ भने 88,000 होइन, 40,000, 30,000, 35,000, 27,000 त्यसरी गइराखेको छ। भनेपछि अब यस्तो बेला चाहिँ तपाईँहरूले कसरी ट्रेड गर्ने भन्दा ठ्याक्क ब्रेकआउट कुर्ने, ब्रेकआउट पछि सस्टेन हुन्छ भने किन्ने, हुँदैन भने आनन्दले बस्ने। सेम सिनारी हो क्या, यसमा पनि त्यही हो। तपाईँहरू त्यही भएर अब यो पालि हजुरलाई लेसन भयो होइन, त्यो अनुसारले चाहिँ त्यसरी सिक्दाखेरि चाहिँ बेटर हुन्छ। अब आज पनि गिरावटै देखिन्छ, एउटा पुरै बियरिस क्यान्डलस्टिक छ, यसलाई पनि भत्कायो भने त अलि तल आउँछ। सो अब लङ टर्म सोच्नु भएको छ भने हजुरले बोनस खान सक्नुहुन्छ, होइन भने राइजमा फाल्ने, योभन्दा below stop loss point set हुन्छ माथिल्लो रिजनमा किन्नेहरूको लागि चाहिँ है त। एसकेबिबिएल बाइजोन सर भन्नुभएको छ। एसकेबिबिएलमा बाइजोन माइक्रो फाइनेन्सहरू मिडियम टाइम फ्रेममा राम्रै देखिएको छ है। हजुरहरूले एकुमुलेसनलाई हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्सको स्टक। एसकेबिबिएलको बाइजोन भनेको चाहिँ 750देखि 780को रिजन छ। पिपिएल एन्ड डिएचपिएल हेरिदिनुहोस् न बाईलाई भन्नुभएको छ। पिपिएल भयो, डिएचपिएलले हजुरको आज राम्रो गेन दिएको छ। तपाईँले अब फर्स्ट टार्गेट यसको यही रिजन हो, 210 भन्दा माथि मजाले राम्रो भोल्युम आएर सस्टेन हुन्छ भने लिनु होला, त्यस्तो हुँदैन भने चाहिँ अहिलेलाई बाईको लागि नहेर्ने, अहिले लिन चाहनुहुन्छ भने स्टप लस 185को सेट गरेर लिनु होला है। केएसबिबिएल के गर्दा होला सर भन्नुभएको छ। केएसबिबिएल, ल केएसबिबिएलमा अहिलेको हामीले सिनारियो हेर्छौँ भने एउटा राम्रो जुन आफ्नो सप्लाई जुन छ ब्रेक गरेर गयो, सस्टेन गर्न सकेन, प्रफिटै छ भने बुक गरेर 360 बिलो आउँदाखेरि फेरि एड गर्न पनि सकिन्छ। SMB forward and MKLB buy zone and sell target sir भन्नुभएको छ। एसएमबी, ल एसएमबीमा अहिलेको सिनारियो हामीले हेर्छौँ भने यसमा विथ स्टप लस ट्रेड गर्ने हो, नभए बाई जोन अलिकति तल नै छ, यस्तोमा लिनुहुन्छ भने स्टप लस लगाउनै पर्छ। तपाईँको फर्स्ट टार्गेट 1500को हुन्छ यसमा। फरवार्डमा के छ? ल फरवार्डमा अहिलेको अवस्था हेर्नुहुन्छ भने तपाईँले बाईको लागि 1180 भन्दा माथि सस्टेन भएपछि लिन सक्नुहुन्छ, त्यस्तो हुँदैन भने चाहिँ 1100 बिलो आउँदाखेरि एकुमुलेसन हेर्न सक्नुहुन्छ। तपाईँको फर्स्ट टार्गेट यो स्टकमा अहिलेको अवस्थामा 1275 है। अर्को एमकेएलबी भन्नुभएको छ। एमकेएलबी, ल एमकेएलबी फन्डामेन्टल विक छ स्टक, ओभरअल ट्रेडेबल भोल्युम ठिकै देखिएको छ, सस्टेन मजाले भइराखेको छ। स्टप लस 870को राखेर टार्गेट 560को राख्न सकिन्छ यसमा। बिइडिसी स्टप लस गल्ती भयो जस्तो छ, स्टप लस राख्ने कि बढ्छ होला, हाइड्रोको मोमेन्टम कहिले आउला भन्नुभएको छ। बिइडिसीमा के छ? ल बिइडिसीमा अहिलेको सेन्टिमेन्ट ठिकै छ, आज पनि मजाले नै तानिएको रहेछ 36बाट 62 भनेपछि यसको आज के छ फ्लोर सिटमा हेरौँ, भोल्युम त त्यति साह्रो छैन, जम्मा 15,000 किता आएको रहेछ होइन। ओके, आजको लास्ट मोमेन्टमको पुस हो कि अगाडि के हो भन्ने कुराहरू हेरौँ है त। ल 60 भनेपछि एउटा नर्मल ड्रप दिएर पछि चाहिँ माथि नै सस्टेन भएको थियो रहेछ डे टाइमदेखि ओभरअलमा होइन। सो अहिलेको सिनारियोमा हामीले हेर्छौँ भने यो स्टकलाई ठिक ठिकै देखिएको छ। तपाईँले स्टप लस 330को राख्नुपर्छ, फर्स्ट टार्गेट 385को रिजन देखिन्छ है त। केएमसिडिबीको भन्नु न सेल कि होल्ड? केएमसिडिबी, ल केएमसिडिबीमा अहिलेको सिनारियो ठिकै नै देखिएको छ। हजुरले टार्गेट लेभल फर्स्ट टार्गेट अहिलेलाई 900को सेट गर्न पनि सक्नुहुन्छ। भोल्युमको प्ले पनि ठिकै देखियो आज। पिआरओएफएलको बाइङ जोन कति होला भन्नुभएको छ। पिआरओएफएल, ल पिआरओएफएलमा हामीले अहिलेको अवस्थामा बाइङ जोन सेट गर्छौँ भने ल तपाईँको बाई जोन आसपास आइसकेको छ। अब भोलिको ड्रप हुन्छ भने मजाले एकुमुलेसन स्टार्ट गर्न सक्नुहुन्छ। त्यस्तो होइन म कुर्छु भन्नुहुन्छ भने चाहिँ फेरि 310को एरिया कस्तो रियाक्ट गर्छ वेट गरेर बाई गर्दा ठिक हुन्छ है। सो एनएमएफबिएस, एसएफसिएल एन्ड पिएचसिएल भनिदिनु न प्लिज। एनएमएफबिएस एन्ड एसएफसिएल नाफामै छ, सेल गर्दा हुन्छ होला भन्नुभएको छ। ल एनएमएफबिएसमा के छ? ल एनएमएफबिएसमा आजको भोल्युम पनि राम्रै छ। ओभरअल भोल्युम हेर्छौँ भने मार्केटको गिरावट हुँदा पनि वृद्धि नै देखिएको छ स्टकमा है। ठ्याक्कै आफ्नो सप्लाई जोन हो, सप्लाई जोनमा मार्केटले साथ नदिँदा पनि गुड सस्टेन छ भनेपछि एउटा पोजिटिभ कुरा हामीले त्यता देख्न सक्छौँ होइन। यसमा एउटा inverted head and shoulder pattern यो लेभलमा हामीले देखेको अवस्था छ यसमा, र यसको नेकलाइन ठ्याक्कै यो रिजनको ब्रेकआउट हुन्छ भने ठ्याक्कै यसको नेकलाइन ब्रेक हुने र नेक्स्ट टार्गेट 1350सम्मदेखि 1400सम्मको हुने देखिएको छ एनएमएफबिएसमा है। राम्रो छ एकदमै, चार्ट प्याटर्न पनि राम्रो बनेको छ यसमा होइन। साइडवेज मजाले यो रिजनमा भोल्युम आउन थालेको छ, एकुमुलेसन छ। फर्स्ट टार्गेटको लागि अब यही रिजन थियो, सेकेन्ड टार्गेट हजुरले 1350देखि 1400 हेर्न सक्नुहुन्छ है। एसएफसिएलमा के छ? ल एसएफसिएलमा अब राम्रो प्रफिटहरू छ भने अब अलिकति सेलिङ प्रेसर हेभी हुन्छ भने फालेर 325तिर हेर्न पनि सकिन्छ। भोलि अब मार्केटले अब 50को लेभलमा कस्तो रियाक्ट गर्छ हेर्नु होला है। पिएचसिएलमा के छ? सपोर्टको रिजनहरू भत्काइसकेको छ, बाईको लागि 260 आसपास जान्छ भने हेर्दा बेटर है। एचआरएल सेयर लिस्ट भएको हो सर बोनसको हो, यसको बोनसको सेयर्सहरू लिस्ट भएको 40 लाख किता जस्तो लागेको छ। यो काम छैन जस्तो छ अहिले ट्रेडलाई चाहिँ छैन। अब इन्भेस्टमेन्ट अलि लङ टर्म हेर्ने हो भने त्यस्तोको लागि ठिकै छ, नभए ट्रेडलाई चाहिँ अहिले सेन्टिमेन्ट छैन है। सर अदर सेक्टर के गर्ने? एनआरएम, एनडब्लुसिएल, एनओकेसिएल पनि 50% मार्केटबाट बाहिर बस्छौँ कि के हो अहिले? अब क्यास छैन भने चाहिँ हजुरलाई अलिकति गाह्रो बनाउँछ होइन। अब क्यास छ भने चाहिँ अब बिस्तारै बिस्तारै लोवर रिजनमा सपोर्ट जाँदाखेरि एकुमुलेट गर्न सकिन्छ है। आइएलआई 600मा किनेको 2 दिनमा 550मा आयो, कतिसम्म घट्छ होला भन्नुभएको छ। आइएलआईको अब इन्स्ट्यान्ट सपोर्ट ठ्याक्कै यही रिजन हो। यसको अर्को मेजर सपोर्ट भनेको 515 to 20 छ है। बिपिसिएलको बाइक 348 छ, होलसेल सजेस्ट मी प्लिज भन्नुभएको छ। बिपिसिएल कहाँ छ अहिले? 292को रिजन, अल टाइम लोमै छ यो स्टक त होइन। अहिलेको अवस्थामा अब यस्तो है, अरू हाइड्रोहरू त्यति धेरै घटेको छैन, मैले जुन एक्सपेक्ट गरिराखेको थिएँ त्यति धेरै हाइड्रोहरू घटेको छैन। अब यो स्टक योभन्दा म्यासिभली धेरै घट्छ जस्तो लाग्दैन मलाई होइन। एकदम वर्स्ट केसमा पनि 275 to 80 होला र अरू स्टकहरू अलिक मजाले नै घटिसकेको हुन्छ। यो त्यतिको लेभलमा आउँछ भने त्यो बेला हजुरले स्टक स्विचको लागि चाहिँ हेर्दाखेरि एकदमै राम्रो है त। एसएमएचएल रिपोर्ट राम्रो आएर पनि किन नबढेको प्लिज चेक गरिदिनु न। अब रिपोर्ट राम्रो आएर होइन, अनि बोनस डिभिडेन्ड घोषणा गरेर त्यस्तो अहिले सेन्टिमेन्ट अलिकति बियरिस हाबी भएको बेला चाहिँ अलिकति त्यस्तो सेन्टिमेन्टहरू लागु हुँदैन होइन। अब यसको फन्डामेन्टलहरू ठिकै नै छ, अहिले हाइड्रो पावरमा त्यस्तो गुड बुलिस मोमेन्टम नभएकै कारण हो, एकदमै सपोर्टको छेउछाउमा छ। तपाईँको फर्स्ट टार्गेट 480को हुन्छ यसको राइजमा है। एनएमएफबिएस हेर्नुहोस् त सर भन्नुभएको छ, एनएमएफबिएस कुरा भइहाल्यो। सर एमएनबिबिएल फाल्दै हुन्छ अब भन्नुभएको छ। एमएनबिबिएल यस्तो छ है, अब लङ टर्म सोच्नु भएको छ भने राख्नुहोस्, नभए चाहिँ अलिकति सानो हाम्रो डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि बेटर है। एमएचसिएल के गर्ने होला, बढ्दै बढ्दैन त भन्नुभएको छ। हाइड्रोले त अब सबैलाई अब गाह्रो बनाएको अवस्था छ जस्तो देखिन्छ, सबैजनाको कमेन्ट हेर्दाखेरि हाइड्रो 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 मात्रै भइराखेको हुन्छ होइन। हाइड्रोमा जस एउटा लगानी फसेको छ। अब यो पनि अब बिस्तारै यो लेभलबाट चाहिँ एउटा साइडवेज मोमेन्टम पक्रिन खोजे जस्तो छ। हेर्नुहोस् त, यो रिजनको ब्रेकआउट त दिएको छ एउटा ट्रेन्ड लाइनको होइन, जस बिस्तारै मोमेन्टम समात्छ। फर्स्ट टार्गेट 450 छ है मोलुङको चाहिँ। एचडिएल भन्नुभएको छ, एचडिएलको कुरा भइहाल्यो। नो आइडिया भन्नुभएको छ, बाई एन्ड सेल टार्गेट हो यसको लागि, नो आइडिया भन्दा नै बेटर हो अहिले, किनभने मार्केटले 1950 भत्कायो भने त फेरि 1200 तलको लेभलहरू पनि टेस्ट गर्छ। एउटा क्लियर क्यान्डल स्टिक नदेखिकन चाहिँ एग्रेसिभ इन्ट्री नहेर्दै राम्रो है त। Happy trading everyone. अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला है त।